हार्दिक नमन सम्पूर्णमा। आज नयाँ अङ्कमा प्रवेश गरेका छौँ, अतिथिको साथमा उपस्थिति भएका छौँ। यहाँहरू सम्पूर्णको उपस्थिति रहोस् भन्ने आशा र अपेक्षाको साथ अगाडि बढ्दछौँ। आजका तीनजना अतिथिका साथ हामी उहाँहरूको सृजना सुन्ने अवसर प्राप्त भएको छ। उहाँहरूका सृजना सुनेर हामी कार्यक्रम साहित्यमय बनाउँछौँ भन्ने आशाको साथ अगाडि बढिरहेका छौँ। म आफ्नो कविताबाटै कार्यक्रमको सुरुवात गर्दछु। कविता रहेको छ त हार नखा जिन्दगी। पुग्नु छ पहाडको त्यो माथि उचाइमा, पुग्नु छ पहाडको त्यो माथि उचाइमा, अनि हाँस्नु छ भुलेर सङ्घर्षहरू। धन्यवाद दीपक पनेरुज्यू, मैले हजुरलाई गरिरहेको छु एक मिनट। हार्दिक नमन सर, आवाज सुन्नु भएको छ मेरो?
हजुर सुनिएको छ, मैले चाहिँ आफूलाई देख्न पाएको छैन।
मैले पनि देखिरहेको छैन, तर चाहिँ जोडिन चाहिँ भएको छ। ठिक छ, धन्यवाद छ।
हजुर
सायद प्राविधिक होला, आउला बिस्तारै। म आफ्नो कविताबाटै सुरु गर्छु कार्यक्रम।
हजुर, हस् हस् हजुर
हार नखा जिन्दगी कविताको शीर्षक छ त हार नखा जिन्दगी। बालकृष्ण खनालज्यू उपस्थित हुनुभएको छ, हार्दिक नमन। कार्यक्रममा भव्य स्वागत गर्दछु उहाँलाई पनि। पुग्नु छ पहाडको त्यो माथि उचाइमा, पुग्नु छ पहाडको त्यो माथि उचाइमा, अनि हाँस्नु छ भुलेर सङ्घर्षहरू, त हार नखा जिन्दगी, त हार नखा जिन्दगी। ठुला ठुला सपनाहरू छन्, दौडिने खुट्टा छ, सङ्घर्षभित्र डुब्ने पाखुरा छ, संसार देख्ने आँखा छ, त किन गुनासो गर्छस् जिन्दगी, त किन गुनासो गर्छस् जिन्दगी। टक्कर नखाएको, पीडा नबोकेको, आँसु नपोखेको, आँधी हुरी नचलेको, यहाँ कुन कसको जिन्दगी छ र, यहाँ कुन कसको जिन्दगी छ र। गन्तव्यमा आउने बाधा अड्चनहरूसँग लड्नु छ, अँध्यारा रातहरूसँग चल्नु छ, दुश्मनहरूलाई डराउनु छ, सफलताको शिखर चुम्नु छ, त हार नखा जिन्दगी, त हार नखा जिन्दगी। पैतला दुखेको छैन, मुटु मन मुटु टुटेको छैन, यात्रा रोकिएको छैन, हिम्मत हारेको छैन, रात दिन सङ्घर्ष चलेको छ, त हार नखा जिन्दगी, त हार नखा जिन्दगी। सफलता देखाउनु छ, इतिहासमा लेखाउनु छ, चुनौतीहरूसँग लड्नु छ, त हार नखा जिन्दगी, त हार नखा जिन्दगी। धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णमा। आशा छ सबैले हेरेर सुनेर आज तीनजना अतिथिज्यूको सृजनाहरू सुन्ने अवसर प्राप्त भएको छ। यो अवसरलाई यहाँहरूले साथ दिनु छ, दानी हुनुहुन्छ, मतलब यहाँहरूका सृजना सुन्नुहुनेछ भन्ने आशा र अपेक्षाको साथ हामी अगाडि बढेका छौँ। बालकृष्ण खनालज्यूलाई म हार्दिक नमन, कार्यक्रममा भव्य स्वागत गर्दछु। उहाँको उपस्थिति रहेको छ, खुसी लागेको छ गुरु। रिता खरालज्यू पनि उपस्थित भइसक्नु भएको छ, उहाँले रिक्वेस्ट गर्नुहोला। अहिले देखिनुभयो सर,
हजुर।
प्राविधिकको कारण होला। हार्दिक नमन, कार्यक्रममा भव्य स्वागत गर्दछु यहाँलाई। आजका हाम्रा विशेष अतिथि तीनजनाको साथ हामी अगाडि बढ्नेछौँ र यहाँहरूकै सिर्जना हामी सुन्ने अवसर प्राप्त गरेका छौँ र यी अवसरहरू बारम्बार मिलुन् र यहाँहरू सुनाउने अवसर आइरहोस् भन्ने आशाको साथ हामी आशा गरेका छौँ र कार्यक्रम भव्य हुनेछ भन्ने आशाको साथ अगाडि बढ्छौँ। उहाँहरू आउँदै हुनुहुन्छ। वर्दी उप्रेतीज्यू उपस्थित हुनुभएको छ, हार्दिक नमन, यहाँलाई पनि भव्य स्वागत गर्दछु कार्यक्रममा। यहाँको उपस्थितिलाई। लोचन भट्टराई सर, बुझेन सर, उताबाट कल आउँछ भन्नुभएको छ। ठिक छ, ठिक छ, म उहाँलाई पनि जोड्ने प्रयत्न गर्नेछु। यसै गरी रामकृष्ण खनालज्यूले पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि हार्दिक नमन, कार्यक्रममा भव्य स्वागत गर्दछु। मिथिला अधिकारीज्यू उपस्थित हुनुभएको छ, हार्दिक नमस्कार सम्पूर्णमा भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन, कार्यक्रममा भव्य स्वागत गर्दछु। धेरै अग्रज्यूहरू उपस्थित हुनुभएको छ, यहाँहरूको उपस्थितिलाई हार्दिक स्वागतको साथ हार्दिक नमन व्यक्त गर्दछु। आज हाम्रो विशेष कार्यक्रम रहेको छ, उहाँहरू अतिथिको साथमा उहाँहरूकै सुन्ने अवसर प्राप्त भएको हुँदा यहाँ आदरणीय अग्रज्यूहरूलाई कलमा लिन सक्ने सम्भावना भएसम्म हामी कोसिस गर्नेछौँ र आगामी दिनहरूमा यहाँहरूको पनि उपस्थितिको लागि आशा गर्दछौँ र अगाडि बढ्नेछौँ।
हाम्रो अतिथिहरू आउनु भएन किन हो? रिता खरालज्यू बहिनी अनि हाम्रो लोचन भट्टराई सर।
उहाँहरूकै इन्तजार गरिरहेको छु मैले, उहाँहरूलाई देखिरहेको छैन।
हजुर हजुर
उहाँहरू आएसम्म जानकारी गराउनु होला र कल रिक्वेस्ट गर्नुहोला, यदि यताबाट मैले इन्भाइट गर्ने अप्सन देखिरहेको छैन।
हजुर हजुर,
उहाँहरूको
कार्यक्रम सुरु गरौँ न सर।
कार्यक्रम सुरु गर्दै राखौँ, आफ्नै राख्नु होला।
हजुर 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 हजुर, हजुरले एक दुईवटा कविता अझै भन्नुहोस् न, हजुरको कविता एकदम राम्रो लाग्यो।
आज तपाईँहरूकै सुन्ने र तपाईँहरूकै लागि समय आज।
अनि अब मैले सुरु गरौँ त सर?
हुन्छ, म उहाँलाई जोड्दैछु, लोचन भट्टराई सर आइसक्नुभयो।
हजुर हजुर, जोड्नुहोस् न, जोड्ने प्रयास गर्नुहोस्, त्यसपछि सुनाउँदा अलिकति।
ठिक छ। एउटा साहित्यमा कलम दौडाइराख्नुभएका र साहित्यलाई अति प्रेम गर्ने सर्लाहीदेखि आज उपस्थित हुनुभएको छ दिपक पुनेरीज्यू, उहाँलाई हार्दिक स्वागत गर्दछु कार्यक्रममा पुनः पनि। र यहाँ नै पहिलो उपस्थिति यहाँको भइसकेको छ, अन्य दुईजना आउँदै हुनुहोला र यो समय सुरुवातको समय हजुरलाई नै दिएँ।
हस्, म दिपक पनेरू सरलाई स्वागत नमस्कार। र अब साहित्यमा त अलिअलि कलम सिक्दैछु, कलम चलाउँदैछु। अब
अवश्य
साहित्य कहिले पनि सिकेर सिकिन्न हजुर, जति सिके पनि अधुरै रहन्छ।
अवश्य अवश्य,
भन्दै म ढिलो नगरिकन एउटा चारु सुनाउन चाहन्छु मैले।
जाओस् जाओस् सर, अगाडि बढ्नुहोस्।
सुरु गर्छु है। अब गजल लेखौँ भने त अब मलाई पनि गजलकार बन्न त धेरै इच्छा थियो।
नमस्कार है।
ल, रूपन्देहीको
म आफूलाई गजलकार बन्नु भनेर मलाई धेरै मनमा एकदम चाहना थियो, तर मैले गजल लेख्न सकिनँ।
हजुर।
गजलको नियम र सिद्धान्त त मैले आफ्नो मनभित्र ल्याउन सकिनँ, त्यही भएर मैले चारु लेख्छु। ल यो चारु सुनाउँछु एउटा।
मिठो चारु जान्छ।
हजुर।
जस।
हस्। जिन्दगीले हरेक पल अजमायो मलाई, जिन्दगीले हरेक पल अजमायो मलाई, जहिले हाँस्न खोज्छु तब रुलायो मलाई। जिन्दगीले हरेक पल अजमायो मलाई, जिन्दगीले हरेक पल अजमायो मलाई, जहिले हाँस्न खोज्छु तब रुलायो मलाई। टुट्नु थियो भरोसा, छुट्नु थियो साथ भने, टुट्नु थियो भरोसा, छुट्नु थियो साथ भने, निष्ठुरीले मुहार किन देखायो मलाई, निष्ठुरीले मुहार किन देखायो मलाई। जहिले जिन्दगीले हारेके पल अजमायो मलाई, जहिले हाँस्न खोज्छु तब रुलायो मलाई। साथ दिन्छु भन्थिन, साथ दिन्छु भन्थिन, मुटु नै दिएको थिएँ, साथ दिन्छु भन्थिन, मुटु नै दिएको थिएँ, चोखो माया दिँदा किन छकायो मलाई, चोखो माया दिँदा किन छकायो मलाई। जहिले हाँस्न खोज्छु तब रुलायो मलाई, जिन्दगीले हारेक पल अजमायो मलाई। लागेको छ दिलमा चोट, लागेको छ दिलमा चोट, असह्य छ पीडा, लागेको छ दिलमा चोट, असह्य छ पीडा, बैगुनीले छली जहर पिलायो मलाई, बैगुनीले छली जहर पिलायो मलाई। जिन्दगीले हारेके पल अजमायो मलाई, जहिले हाँस्न खोज्छु तब रुलायो मलाई। अब अन्तिम थुङ्गाउँछु है।
हस्।
छैन कोही गुनासो, छैन कोही गुनासो, प्रश्न एउटा गर्नु छ, छैन केही गुनासो, प्रश्न एउटा गर्नु छ, अहिले के देखे, अहिले के देखेर, अहिले के देखेर माया लगायो मलाई, छैन केही गुनासो, प्रश्न एउटा गर्नु छ, अहिले के देखेर माया लगायो मलाई। जिन्दगीले हारेके पल अजमायो मलाई, जहिले हाँस्न खोज्छु तब रुलायो मलाई। नमन हजुर।
जहिले हाँस्छ खोज्छु रुलायो जिन्दगी, क्या बात, कति मिठो, कति मिठो शब्द यहाँले समेटेर यहाँ वाचन गरिसक्नु भएको छ। धेरै धेरै धन्यवाद छ। र यहाँ आजका विशेष दुईजना अतिथि पनि उपस्थिति भइसक्नु भएको छ। रूपन्देहीदेखि रिता खरालज्यू साहित्यलाई असाध्यै माया गर्ने र साहित्यमा कलम दौडाइराख्नु भएको छ। यहाँलाई पनि हार्दिक नमन, कार्यक्रममा भव्य स्वागत गर्दछु। यसै
बिल्कुल, रिता बहिनीलाई पनि नमन गरेँ मैले र यहाँ लोचन सरलाई पनि नमन गर्छु।
गरी साहित्य नै साहित्यमा दौडिराख्नुभएका नेपाली देशभक्त आवाजका एउटा कुशल प्रस्तोता पनि हुनुहुन्छ र साहित्यलाई असाध्यै माया गरेर अगाडि बढिराख्नु भएको छ। लोचन भट्टराईज्यूलाई पनि कार्यक्रममा भव्य स्वागत गरे र स्वागत
हार्दिक धन्यवाद।
साथै म दिपक पनेरू सरतर्फ नै आएँ पुनः पनि, र उहाँले एउटा चारो सुनाइसक्नु भएको छ र उहाँको राम्रो छ, ठिक छ, तर उहाँको साहित्य एकदम अगाडि बढिराखेको छ। म आशा गर्छु यो साहित्यले पक्कै पनि सफलता प्राप्त गर्नेछ। र यसै गरी यहाँ साहित्यतिरै लागिराख्दा पनि यो लामो समयदेखि तपाईँ साहित्यमा लागिराख्नु भएको छ। साहित्यलाई कसरी र कस्तो अनुभव पाउनु भएको छ, साहित्यमा के खुसी प्राप्त गर्नुभएको छ दिपक पनेरू सर?
सर, म साहित्यमा लागेको त धेरै पहिलेदेखि नै हो, तर बिचमा मैले छोडेको थिएँ। झन्डै 25-26 साल मैले छोडेँ। अहिले 5 वर्षदेखि यसमा अलि लागि परेको छु, अब सिक्दैछु सर।
अवश्य। यसमा कति खुसी छ,
सिकेर अब जानेको नजानेको भावनाहरू मात्र लेख्छु मैले, र विद्या त कुनै पनि मलाई प्रष्ट आउँदैन न मलाई।
मनमा एकदम खुसी र आनन्द भइरहेको छ नि साहित्यतर्फमा।
हजुर, बिल्कुल बिल्कुल सर, साहित्यमा लागेर म एकदम खुसी छु।
धन्यवाद,
म साहित्य मन पर्छु, साहित्य र सङ्गीत भनेपछि एकदम धेरै रुचि राख्छु मैले। र त्यही भएर मैले यसो लेख्ने आफ्नो मनमा भावना जस्तो आउँछ त्यस्तै यसो कोर्ने गर्छु।
धन्यवाद सर। अगाडि बढिराख्नुहोला र कलम चलाइराख्नुहोला, यही आशा र अपेक्षाको साथ म रिता खरालज्यूतर्फ आएँ र उहाँलाई अगाडि बढ्न यो समय उहाँलाई अनुरोध गरेँ।
हजुर, यो सुनौलो अवसर प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद। साथै साहित्यिक नमन टक्राउन चाहे। बाँकी चाहिँ म रचनाबाटै सुरु गर्छु है त।
जस जस जस
मुक्तक वाचन गर्न चाहे।
जस।
कहिले आधी आउँछ त कहिले हुरी आउँछ, कहिले आधी आउँछ त कहिले हुरी आउँछ, यो जीवनमा बेला बेलामा मजबुरी आउँछ। कहिले आधी आउँछ त कहिले हुरी आउँछ, यो जीवनमा बेला बेलामा मजबुरी आउँछ। जति गर्दा गर्दै पनि टारेर टार्न नसकिने गरी, कहिले आधी आउँछ त कहिले हुरी आउँछ, यो जीवनमा बेला बेलामा मजबुरी आउँछ। जति गर्दा गर्दै पनि टारेर टार्न नसकिने गरी, कतिपय कामहरू नगरी नहुने जरुरी आउँछ, कतिपय कामहरू नगरी नहुने जरुरी आउँछ।
कतिपय
जिन्दगी कहाँ गएर ठोकिन्छ थाहा हुँदो रहेनछ, जिन्दगी कहाँ गएर ठोकिन्छ थाहा हुँदो रहेनछ, मृत्यु कुन तुलामा जोखिन्छ थाहा हुँदो रहेनछ। जिन्दगी कहाँ गएर ठोकिन्छ थाहा हुँदो रहेनछ, मृत्यु कुन तुलामा जोखिन्छ थाहा हुँदो रहेनछ। रगतको नाता भन्दा मनको नाता गाढा हुन्छ भन्छन्। जिन्दगी कहाँ गएर ठोकिन्छ थाहा हुँदो रहेनछ, मृत्यु कुन तुलामा जोखिन्छ थाहा हुँदो रहेनछ। रगतको नाता भन्दा मनको नाता गाढा हुन्छ भन्छन्। यहाँ वचनले कसरी घोचिन्छ थाहा हुँदो रहेनछ, यहाँ वचनले कसरी घोचिन्छ थाहा हुँदो रहेनछ।
धेरै धेरै धन्यवाद। रगतको नाता भन्दा मनको नाता गाढा हुँदो, कति मिठा शब्दहरू समेटेर यहाँले मुक्तक वाचन गर्नुभयो। धेरै धेरै धन्यवाद छ। त्यता अध्ययन क्षेत्रमा पनि समय दिइराख्नु भएको छ, साहित्य क्षेत्रलाई पनि प्रेम माया गरिराख्नु भएको छ। कसरी म्यानेज गर्नुभएको छ यो समय?
पहिला कुरा त अहिले म ब्याचलर फोर्थ इयरमा अध्ययन गर्दैछु व्यवस्थापन विषय लिएर।
यसमा साहित्य त अब एजुकेसनतिर चाहिँ साहित्यको क्षेत्र छ भन्ने चाहिँ धेरै सुनिन्छ। यद्यपि म्यानेजमेन्टतिर नभए पनि मेरो चाहिँ सानैदेखिको रुचि हो साहित्य चाहिँ, कविताहरू लेख्ने गर्थे। त्यसपछि 2074 देखि यता चाहिँ मुक्तक गजलहरू लेख्न थालेँ।
धन्यवाद।
समय चाहिँ अब त्यस्तै हो, अध्ययन चाहिँ निरन्तर चलिरहन्छ। अब भ्याउँदा लेख्ने हो, समय फुर्सद हुँदाखेरि लेखिन्छ भनौँ न, त्यही नै हो।
अवश्य अवश्य, साहित्यलाई प्रेम गर्नुभएको छ, समय दिनुभएको छ, यो धेरै ठुलो ठुलो कुरा हो।
हजुर
र अध्ययनतिर पनि उत्तिकै ध्यान र साहित्यतिर पनि प्रेम राख्नु भएकोमा धेरै धेरै धन्यवाद छ र यहाँको सफल कामना गर्दछु म। यसै गरी म लोचन भट्टराईज्यूतर्फ आएँ र उहाँको समयलाई अगाडि बढ्न आग्रह गरेँ। यो
हार्दिक धन्यवाद यो अवसर दिनुभएकोमा। हामी नेपाली हाम्रो साहित्य संस्थाप्रति र कुशल प्रस्तोता प्रति हृदयदेखि आभार। मलाई यो आवाज दिने अवसर दिनुभयो र सँगै पर्दामा हुनुहुन्छ आदरणीय सर दीपक पनेरू, सँगै पर्दामा हुनुहुन्छ कुशल सशक्त मुक्तक रचयिता रिता
हजुर।
जी, उहाँलाई पनि मैले नमन भने। हुन्छ, म ढिलो नगरिकन म मेरै जस्तो गजलको उठान गर्ने अनुमति छ।
जाओस् जाओस् सर।
बन्न खोज्ने रहेछन् अवसरका भगवान, बन्न खोज्ने रहेछन् अवसरका भगवान, भेटिए छुट्टिए थिए सफरका भगवान। बन्न खोज्ने रहेछन् अवसरका भगवान, भेटिए छुट्टिए थिए सफरका भगवान। जति पूजापाठ गरे पनि भएनन् खुसी,
जति पूजापाठ गरे पनि के
जति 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 पूजापाठ गरे पनि भएनन् खुसी, किन बनाएका हुन् पत्थरका भगवान। बन्न खोज्ने रहेछन् अवसरका भगवान। दिनका दिन मन्दिर जानुहुन्छ तपाईँ, दिनका दिन दिनका दिन मन्दिर जानुहुन्छ तपाईँ, बा आमा रुँदै होलान् घरका भगवान। बन्न खोज्ने रहेछन् अवसरका भगवान। अधिक स्वार्थी भएछन् आजभोलि, अधिक स्वार्थी भएका छन् आजभोलि, अधिक स्वार्थी भएका छन् आजभोलि, नक्कली देखिने कैयौँ सहरका भगवान।
क्या बात, क्या बात,
बन्न खोज्ने रहेछन् अवसरका भगवान। यी आँखाले देखिन्न जिउँदा भगवानहरू, यी आँखाले देखिन्न जिउँदा भगवानहरू, खाँदै खान्न दिए पनि चराचरका भगवान।
क्या बात, क्या बात,
बन्न खोज्ने रहेछन् अवसरका भगवान, भेटिए छुट्टिए थिए सफरका भगवान। मैले यसरी सिद्ध्याएँ।
क्या बात, क्या बात, कति मिठो, कति मिठो शब्द समेटेर यहाँ वाचन गर्नुभयो, सान्दर्भिक शब्दलाई उठान गर्नुभयो, अहिलेको स्थितिलाई एउटा सन्देश टाइपको गजल वाचन गर्नुभयो। धेरै धेरै धन्यवाद छ। र यहाँले यो गजल लेख्दै गर्दा एकदम गहिराईमा डुबेर र के कुन सान्दर्भिक समयलाई नै उठाउनु भएको, कति खुसीको साथ लेख्नुभयो।
दुनियाँको जो नक्कली दुनियाँ यसरी देखिरहेपछि मैले यसलाई नै बिम्ब बाँधेर यो गजललाई लेखेको हुँ। जो हकिकत देख्न हामी सक्दैनौँ, हकिकत गर्न पनि सक्दैनौँ प्रायः जसो जो भइराखेको छ यथार्थ कुराहरू मैले चित्रण गरेको छु, त्यति नै हो।
धन्यवाद, धन्यवाद सर। धेरै धेरै मिठो अवसर प्राप्त गर्नुभयो, आफ्नो सिर्जना सुनाउने अवसर प्राप्त गर्नुभएको छ। यहाँहरू तिनैजनाप्रति म आभारी छु र पुनः म दीपक पनेरू सरतर्फै आएँ र उहाँलाई दोस्रो चरणमा अगाडि बढ्न आग्रह गरेँ।
नमस्कार हजुर।
नमस्ते।
लोचन सरले एकदम यथार्थ कुरा गर्नुभयो, भन्नुभयो आफ्नो साहित्यबाट, लेखनबाट। राम्रो लाग्यो। कर्म राम्रो गर्नुपर्छ र सत्यको साथ दिनुपर्छ, सबभन्दा ठुलो कुरो
एकदम।
भन्दै म एउटा अर्को चारु सुनाउन चाहन्छु है।
जाओस् जाओस्
मेरो एउटा पुरानै चारु हो, पुरानै रचना हो, त्यसलाई फेरि म दोहोऱ्याउन चाहन्छु भन्दै मैले सुरु गरेँ है त।
जाओस् जाओस्।
नयनमा हेरी नसा पिलाएर गई, नयनमा हेरी नसा पिलाएर गई, नदेख्ने बाणले मुटु दसाएर गई, नदेख्ने बाणले मुटु दसाएर गई, नयनमा हेरी नसा पिलाएर गई, नदेख्ने बाणले मुटु दसाएर गई। चञ्चल बानीले मुग्ध कायल भए म, चञ्चल बानीले मुग्ध कायल भए म, मिठा कुराले पलमै लोभ्याएर गई, मिठा कुराले पलमै लोभ्याएर गई, नयनमा हेरी नसा पिलाएर गई। देख्दा जवानी उनको मनै बिथोलियो, देख्दा जवानी उनको मनै बिथोलियो, बिना अग्नि तातो बैंस लुटाएर गए, बिना अग्नि तातो बैंस लुटाएर गए, नयनमा हेरी नसा पिलाएर गए। भुल्नै गाह्रो पारेर घुल्दै यस्तो नसामा, भुल्नै गाह्रो पारेर घुल्दै यस्तो नसामा, बेहोस पारी मोरीले लडाएर गई, बेहोस पारी मोरीले लडाएर गई, नयनमा हेरी नसा पिलाएर गई। अब अन्तिम थुङ्गामा छु।
जाओस्।
नदेखिने चोटले मन छिया पारेर, नदेखिने चोटले मन छिया पारेर, निष्ठुरी मोरीले व्यर्थै रुवाएर गई, निष्ठुरी मोरीले व्यर्थै रुवाएर गई, नयनमा हेरी नसा पिलाएर गई, नदेख्ने बाणले मुटु दसाएर गई।
क्या बात, क्या बात, क्या बात। निष्ठुरीले रुवाएर गई, कति मिठो, कति मिठो शब्दलाई समेटेर यहाँ आफ्नै आवाजमा मिठो लयमा वाचन गर्नुभयो।
लोचन सर, अलिकति प्रतिक्रिया दिनुहोस् न मेरो चारुमा।
धेरै धेरै धन्यवाद।
लोचन सरको प्रतिक्रिया सुन्न मन लागेको छ।
एकदम एकदम
मैले सुन्नु न सर, मैले यो कुरा हजुरलाई प्राइभेटमा भनिसकेको छु, एकदमै राम्रो छ। म बाँकी केही भन्न चाहन्न, एकदमै उत्कृष्ट। ल अब त मान्नुभयो।
होइन, प्राइभेटमा होइन, अरूलाई सबैलाई सुनाएर भन्नुहोस् न, मन खुसी हुन्छ।
एकदम राम्रो छ, मिठो,
अब अन्तिम पटकमा भनिदिउँला। हुन्छ सर, हुन्छ, एकदमै राम्रो, एकदमै राम्रो।
धेरै मिठो,
अन्तिम पटकमा भनिदिउँला म, केही छैन।
धेरै मिठो वाचन गर्नुभयो। एकैछिन म यहाँहरूका प्रतिक्रिया पनि लिन्छु।
म्युट भयो
धेरै प्रतिक्रिया छ।
कमेन्ट।
शोभा थापाज्यू उपस्थित हुनुभएको छ, यहाँलाई पनि हार्दिक नमन, कार्यक्रममा भव्य स्वागत छ। सन्तोषी दुलालज्यू उपस्थित हुनुभएको छ, यहाँलाई पनि हार्दिक नमन, कार्यक्रममा भव्य स्वागत छ। यसै गरी सीता शर्मा पन्थीज्यू उपस्थित हुनुभएको छ, यहाँलाई पनि कार्यक्रममा भव्य स्वागत गर्दछु। आशिष एडीज्यू उपस्थित हुनुभएको छ, यहाँलाई पनि हार्दिक नमन, कार्यक्रममा भव्य स्वागत गर्दछु। कमल बाग्लेज्यू उपस्थित हुनुभएको छ, यहाँलाई पनि कार्यक्रममा भव्य स्वागत गर्दछु। यसै गरी भावना विष्टज्यू उपस्थित हुनुभएको छ, यहाँलाई पनि कार्यक्रममा भव्य स्वागत गर्दछु। नाम छुटेकाहरूले माफ गर्नुहोला, अगाडि बढिसकेका छन्। म यसै गरी भीमु शर्माजी उपस्थित हुनुभएको छ, हार्दिक नमन, कार्यक्रममा भव्य स्वागत छ यहाँलाई पनि। सावित्री अधिकारीजी उपस्थित हुनुभएको छ, यहाँलाई पनि कार्यक्रममा भव्य स्वागत गर्दछु। अरुण खड्काजी उपस्थित हुनुभएको छ, यहाँलाई पनि कार्यक्रममा भव्य स्वागत गर्दछु। गिरबहादुर केसीजी उपस्थित हुनुभएको छ, यहाँलाई पनि कार्यक्रममा भव्य भव्य स्वागत गर्दछु। तेजराज बोहराज्यू उपस्थित हुनुभएको छ, यहाँलाई पनि कार्यक्रममा भव्य स्वागत र हार्दिक नमन गर्दछु। जेबी जिज्ञासुज्यू उपस्थित हुनुभएको छ, यहाँलाई पनि कार्यक्रममा भव्य स्वागत गर्दछु। र छुटेका नामहरू माफ गर्नुहोला, मेरो कमेन्ट अगाडि बढिसकेका छन् र म देखे जति सबैलाई। मानन्दर अभागीजी उपस्थित हुनुभएको छ, यहाँलाई पनि कार्यक्रममा भव्य स्वागत छ, कार्यक्रममा हार्दिक नमन। अनमोल सायरजी उपस्थित हुनुभएको छ, नमस्कार सुरेश सर भन्नुभएको छ, नमस्कार छ यहाँलाई पनि भव्य स्वागत छ कार्यक्रममा। केशर बोहराजी उपस्थित हुनुभएको छ, यहाँलाई पनि कार्यक्रममा भव्य स्वागतको साथ हार्दिक नमन व्यक्त गर्दछु। चन्द्र बोहराजी उपस्थित हुनुभएको छ, यहाँलाई पनि कार्यक्रममा भव्य स्वागत छ, हार्दिक नमनको साथै। मानमती नाथ योगीजी उपस्थित हुनुभएको छ, हार्दिक नमन, कार्यक्रममा भव्य स्वागत छ यहाँलाई पनि। नाम छुटेका नामहरू यहाँहरूले देख्नुभएको छ भने याद दिलाउनु होला। म सबैलाई हार्दिक नमन भन्ने अवसर प्राप्त होस् र कार्यक्रममा भव्य स्वागत गर्नेछु। म पुनः दीपक पनेरू सरतर्फै आएँ। एउटा मिठो सुनाइसक्नु भएको छ सिर्जना, र यहाँले यति मिठो लेख्दै गर्दा कुनै यस्तो साहित्यमा यस्तो पल राख्नु भएको छ जुन पल कि मैले एकदम खुसीको साथ त्यो पललाई बार बार तपाईँलाई याद आउँछ जस्तो लाग्छ।
म्युटमा हुनुहुन्छ, म्युटमा।
रिता बहिनी सुरु गरौँ,
हजुर।
मैले हजुरलाई
सुरु गरौँ।
सिर्जना त हजुरको सुनिसकेका छौँ, मैले पुनः यहाँलाई एउटा जानकारी गराउन चाहेँ कि यति मिठा सिर्जनाहरू लेख्नु भएको छ, कलम दौडाइराख्नु भएको छ, साहित्यमा यस्तो कुनै यस्तो मिठो पल बार बार तपाईँलाई याद आउँछ, यस्तो कुनै पल छ?
दिपक, यो प्रश्न दिपक पनेरू सरको लागि हो है।
मलाई भन्नुभयो हजुरले,
हजुर हजुर हजुर।
फेरि एकचोटि भन्नुहोस् त।
साहित्यमा कलम दौडाइराख्नु भएको छ, अति प्रेम गर्नुभएको छ साहित्यलाई, मिठा मिठा सिर्जनाहरू कोरिराख्नु भएको छ, यस्तो कुनै पल छ जुन पल तपाईँले बिर्सनै चाहन्नुहुन्न साहित्यमा?
हजुर सर, मैले बिर्सन नसक्ने कुरा त अब साहित्यमा केही पनि छैन, सबै साहित्यलाई मैले सम्झिन्छु। हेर्नुहोस्, कुनै पलै छैन, साहित्यलाई म त्यति माया गर्छु, कुनै पनि विद्या होस्,
एकदम बिल्कुल, एकदम एकदम धेरै धेरै धन्यवाद।
तर जुन पनि विद्या होस् नै, त्यो कुनै पनि विद्याको एउटा नियम र सिद्धान्त हुन्छ।
अवश्य अवश्य सर,
चाहे हामीले मुक्तक लेखौँ, चाहे कविता लेखौँ, चाहे गजल लेखौँ, चाहे टुक्का कविता लेखौँ, चाहे हाइक्यू लेखौँ, सबैको एउटा नियम र सिद्धान्त हुन्छ। हेर्नुहोस्,
अवश्य अवश्य, धन्यवाद सर।
साहित्य प्रेमीहरूले जब जो जो साहित्यहरू साहित्यिक मनहरू हुन्छन् उनीहरूले, लोचन सर एकछिन मेरो कुरा सुनिदिनुहोस् होला है। जुन पनि विद्याको एउटा नियम र सिद्धान्त हुन्छ लेख्ने, मैले जाने अनुसार है, म त्यस्तो जान्ने पनि छैन, त्यो नियम र सिद्धान्तभित्र बसेर लेखौँ भन्ने मेरो सिद्धान्त मात्र हो।
हस् हस्, धन्यवाद, धेरै धेरै धन्यवाद सर। यहाँको सुझावलाई म मनन गर्दै पुनः म रिता खरालज्यूतर्फ नै आएँ। उहाँको समयलाई दोस्रो चरणमा अगाडि बढ्न आग्रह गरेँ।
हुन्छ, यस चरणमा चाहिँ म कविता सुरु गर्छु है त।
एकदम।
बिहान झ्याउरे लयमा रहेको छ कविता चाहिँ, शीर्षक कृषक रहेको छ। बिहान उठी कोदाली छोपी बारी र खेतमा, गर्नु छ कर्म नमानी शर्म चुहाई पसिना। नेपाल प्यारो पवित्र देश उमङ्ग भरेर, फेर्नु छ भेष नेपाली केश सङ्घर्ष गरेर। नगरी खाना कसलाई छ र हामी त किसानी, फलाई अन्न खानु है टन्न यही छ निशानी। देशको माया मुटुको माझ बोकेर हिँड्नेछौँ, लडाई लड्न तत्पर सधैँ खुकुरी भिर्नेछौँ। बाँच्नलाई त चाहिन्छ अन्न भण्डार थाहा छ, हामी त पर्यौँ किसान हेर्नु मुटुमा माया छ। जिन्दगी जान्छ हातमा फोरा उठ्दछ बेसरी, सङ्घर्ष गरी बढेका हुन्छौँ जसरी त्यसरी। धानका बाला खेतमा झुले असोज महिना, कृषक हामी नेपाली सबै बढायौँ गरिमा। लाग्दछ घाम पर्दछ पानी समय हिँड्दछ, जे जस्तो भए पनि त सधैँ किसान भिड्दछ। जे जस्तो भए पनि त सधैँ किसान भिड्दछ। धन्यवाद।
आहा, मिठो एउटा देश प्रेमी, सबै देशलाई एउटा सन्देशमूलक र देशप्रेमी झ्याउरे लयमा यहाँले वाचन गर्नुभयो। धेरै धेरै धन्यवाद छ। यति मिठो वाचनमा यहाँले प्रस्तुत गरिसक्नु भएको छ। म आभार व्यक्त गर्दछु यहाँलाई। यहाँको साहित्य अझै अगाडि बढोस् यो कामना पनि गर्दछु र यहाँले साहित्यमा लेख्दै गर्दा यहाँको सुरु दिनदेखि नै अहिलेसम्मको साहित्य यात्रामा यहाँले के के अनुभव गर्नुभएको छ?
सुरुदेखि नै साहित्य यात्रामा सुरु गर्दा चाहिँ मैले नियम चाहिँ जान्नु पर्दो रहेछ भन्ने सर्वप्रथम सिकेको है। अब जस्तो मुक्तकमा सुरुबाट स्टार्ट गर्दाखेरि म 2074 सालमा चाहिँ मुक्तकबाट स्टार्ट गरेँ। अनि त्यो बेला चाहिँ 4 लाइन लेख्ने, अब त्यो नियम थाहा नै, त्यो हुँदाखेरि त मुक्तक त बनेन।
त्यसपछि हाम्रो आदरणीय शरद प्रधान सरले नियम सिकाउनु भएको थियो। अनि त्यसपछि लाग्छ मलाई नियम चाहिँ सुरुमा जान्नुपर्छ। त्यसपछि शब्द कोर्दै जाँदाखेरि अब एकचोटि अब एक जानेछु भनेर एउटा लेख्दै र मिल्दैमा त्यो जानिँदैन। साहित्य भनेको सिक्दै जाने हो जस्तो लाग्छ मलाई चाहिँ। समय अनुसार अहिले एकजनाले एउटा भन्ला अर्कोले अर्को भन्ला भन्दा पनि आफू नियममा रहेर आफूले निरन्तरता दिनुपर्छ भन्ने जस्तो लाग्छ।
एकदम
अवश्य अवश्य, धेरै राम्रो कुरा, धेरै राम्रो कुरा यहाँले प्रस्तुत गर्नुभयो।
सही सिद्धान्त लिनुभयो बहिनी तिमीले।
म पुनः दोस्रो चरणमा
नियम र सिद्धान्तमा बसेर लेख्नुपर्छ कुनै पनि विद्या।
अवश्य अवश्य सर, म हजुरलाई समय प्रदान गर्नेछु। म दोस्रो चरणमा म लोचन सरलाई अगाडि बढ्न आग्रह गरेँ। म्युटमा।
लोचन सर हजुरको म्युट छ।
मैले खोलेँ, धन्यवाद। मैले उहाँलाई रिता बहिनीलाई मैले एउटा अर्को आइडिया पनि सिकाएँ। उहाँ नयाँ हुनुहुन्छ, आज जोडिने उहाँलाई केही प्रविधिहरू थाहा जानकारी थिएन। हाम्रो यहाँ अगाडि ट्याक्क त्यहाँ माइक जस्तो छ, साउन्ड जस्तो, त्यसलाई एकचोटि दबाउनु भयो भने म्युट हुन्छ, हाम्रो आवाज जाँदैन। अनि यदि फेरि दबाउनु भयो भने त्यो म्युट खोल्छ। यस्तो उहाँ दिपक सरको देखिरहेछ नि, त्यस्तो कट आउँछ है, त्यो याद गर्नु होला। ल हुन्छ, धन्यवाद। म फेरि मेरै जस्तो गजल वाचन गर्छु।
जाओस् जाओस्।
दिपक, अब नयाँ भन्दा पनि पुरानो अलिकति श्रृङ्गारी उहाँ दिपक पनेरू सरले एउटा चारु श्रृङ्गारी सुनाउनु भयो, त्यसैलाई आधारित गरेर मिल्दोजुल्दै हुनु पर्यो। अब नयाँ भन्दा पनि अलिक पुरानो मिल्छ, त्यसैले म यसलाई
हस् हस् सर, सुनौ सर सुनौ।
हुन्छ सर। ठेगाना ठेगाना लेखेरै सकियो रगत मेरो। मसीले त जसले पनि लेख्छ है, लेख्ने असली प्रेम गर्ने मान्छेले रगतले लेख्नुपर्छ, म यसरी भन्छु। ठेगाना लेखेरै सकियो रगत मेरो, ठेगाना ठेगाना लेखेरै सकियो रगत मेरो, पुगेन अझै ठेगानासम्म खत मेरो, ठेगाना लेखेरै सकियो रगत मेरो, दुनियाँमा सबैभन्दा धनी मै हुँ, दुनियाँमा सबैभन्दा धनी मै हुँ, जमिन बिस्तारा आकाश छत मेरो, ठेगाना लेखेरै सकियो रगत मेरो। म त्यसपछि मुस्कुराएर बसेको हुँ, म त्यसपछि मुस्कुराएर बसेको हुँ, हालत देखेर मुस्कुरायो हालत मेरो, ठेगाना लेखेरै सकियो रगत मेरो। मदिरा छुट्यो प्रेमिकाले छोडेपछि, मदिरा छुट्यो प्रेमिकाले छोडेपछि, फेरि फर्कियो पुरानो आदत मेरो, ठेगाना लेखेरै सकियो रगत मेरो, मलाई छ यो दुनियाँको जरुरत। उहाँको प्रविधिले सायद साथ नदिएको हुन सक्छ। मलाई छ यो दुनियाँको जरुरत, दुनियाँलाई नहोला जरुरत मेरो, ठेगाना लेखेरै सकियो रगत मेरो, पुगेन अझै ठेगानासम्म खत मेरो, दुनियाँमा सबैभन्दा धनी मै हुँ, जमिन बिस्तारा आकाश छत मेरो।
क्या बात, क्या बात, क्या बात।
धन्यवाद।
मसी लेखेरै सकियो खुन मेरो, कति मिठो खुन। यति अमूल्य चिजलाई शब्दमा प्रेमको भावले समेट्नुभयो, धेरै धेरै धन्यवाद गर्दछु। यति मिठो उहाँलाई मैले
पुनः जोड्नु होला सर,
उहाँको रिक्वेस्ट आएको थियो, पुनः जोडिन मिलेन, पुनः गर्नुहोला भन्दै म अगाडि बढेँ।
सकिन्छ भने उहाँलाई उहाँले कमेन्ट गरिदिनु भएपछि सजिलो होला।
र
हुन्छ।
यहाँलाई यति मिठो र यति मार्मिक त चाहिँ सुनाइसक्नु भएको छ यहाँको गजल, म हार्दिक आभार व्यक्त गर्दछु। र यहाँले साहित्य क्षेत्रमा यसरी दौडाइराख्नु भएको छ कलमलाई र यति प्रेम गरिराख्नु भएको छ, यसमा के के तपाईँले अनुभव प्राप्त गर्नुभएको छ यसमा साहित्य क्षेत्रमा, मिठो नमिठो?
मिठो र तितो दुइटै अनुभूति हुन्छ, दुइटै अनुभूतिलाई उकाल्नु पर्ने हुन्छ। सबैभन्दा साहित्यलाई अनुभूति भन्ने हो भने साहित्य महासागर, साहित्यका शब्दहरूको गहिराई सबैले अब भन्न त कतिपय मान्छेले साहित्य सरल भन्छन्, तर मैले त देख्दिनँ सरल। त्यहाँका शब्दहरू बुझ्नको लागि साहित्य नै पढ्नुपर्छ दिपक सर है।
बिल्कुल बिल्कुल सर,
साहित्य बिना साधना सबैभन्दा प्रथम हो। साधना भएपछि पक्कै
डुब्नुपर्छ सर, डुब्नुपर्छ तब साहित्य जानिन्छ।
गहिराईमा डुब्नु पर्ने हुन्छ पक्कै पनि।
बिल्कुल
त्यसपछि साहित्यका शब्दहरू सरल तरिकाका मेरो लागि त हुँदैन है, म यसरी भन्छु। कतिपय मान्छेहरूले भन्नुहुन्छ सबैले बुझ्ने खालको हुनुपर्छ भनेर, हुन्छ भनेर, तर मैले बुझ्दिनँ। मैले त्यसो लेख्न पनि प्रायः अहिलेसम्म कुनै कुनै शब्दहरू घुमाएर नै लेख्छु। साहित्य भाषा नै त्यही हो मेरो बुझाइअनुसार। सरल तरिकाको भाव हुनुपर्छ, तर चाहिँ एक सानो दुईटा अक्षरको शब्दले पुरा लाइनसँग, जसै मान्नुहोस् पुरै हरफसँग त्यसले उठान गर्ने, त्यसको विश्लेषण हुनुपर्छ। साहित्यलाई म यसरी बुझ्छु।
धेरै धेरै धन्यवाद सर। आफ्नो आफ्नो गहिराईमा पुगेर आफ्नो आफ्नो शब्द सिर्जना गर्न साह्रै गाह्रो हुन्छ। गहिराईमा डुब्न नै पर्छ र त्यहाँबाट सिर्जनाहरू अगाडि आफ्नो सान्दर्भिकलाई उठाएर अगाडि बढ्नुपर्छ। त्यहाँबाट शब्द टपक्क टिपेर यता ल्याएर मिठो लाइन बनाउन धेरै कठिन छ।
बिल्कुल बिल्कुल बिल्कुल।
त्यो कठिन
नडुबिकन त्यो एकचोटि सागरमा डुब्नै पर्छ, नडुबिकन त्यो ऊ आउँदैन सर।
एकदम।
सागरमा डुबेर मिठा र उत्कृष्ट शब्दहरू टिपेर ल्याएर यता मिठोसँग वाचन गर्न पनि साह्रै कठिन छ। त्यो कठिन सजिलो त पक्कै पनि छैन।
बिल्कुल बिल्कुल
र पुनः म दिपक पनेरू सरतर्फै आएँ, यहाँको समय अगाडि बढोस्।
निसासिन्छ सर। हजुर, ल फेरि म एउटा ढिलो नगरिकन एउटा चारू नै सुनाउँछु।
जाओस्
मेरो त सर एउटा दुईटा विद्या मात्रै मैले लिएको छु, एउटा चारू एउटा मुक्तक, अरू विद्या मैले लिँदैन।
जाओस्, कामना छ अगाडि बढ्नुहुनेछ भन्ने, अगाडि बढ्दै हुनुहुन्छ।
हजुर हस् हस् सर, म एउटा चारू सुनाउन चाहन्छु।
र
जहिले मेरो समीपमा आउँछौ तिमी, जहिले मेरो समीपमा आउँछौ तिमी, मन जित्ने हाउ भाउ देखाउँछौ तिमी, जहिले मेरो समीपमा आउँछौ तिमी, मन जित्ने हाउ भाउ देखाउँछौ तिमी, झुकाउँदै नजर, झुकाउँदै नजर, डुलाउँदै प्यासी मन, झुकाउँदै नजर, डुलाउँदै प्यासी मन, इसाराले मन मेरो रिझाउँछौ तिमी, इसाराले मन मेरो रिझाउँछौ तिमी, जहिले मेरो समीपमा आउँछौ तिमी, मन जित्ने हाउ भाउ देखाउँछौ तिमी। हुनेछ भावीको मर्जी लेखन त उसकै, हुनेछ भावीको मर्जी लेखन त उसकै, बनाइ दोषी मलाई के पाउँछौ तिमी, बनाइ दोषी मलाई के पाउँछौ तिमी, मन जहिल्यै मेरो समीपमा आउँछौ तिमी, मन जित्ने हाउ भाउ देखाउँछौ तिमी। सहेको छु घात छैन, सहेको छु घात छैन विश्वास मायामा, सहेको छु घात छैन विश्वास मायामा, नबुझेर प्रेमको गीत गाउँछौ तिमी, नबुझेर प्रेमको गीत गाउँछौ तिमी, जहिल्यै मेरो समीपमा आउँछौ तिमी, मन जित्ने हाउ भाउ देखाउँछौ तिमी। अब अन्तिम थुङ्गामा छु। हुँदैन होस् ठेगाना, हुँदैन होस् ठेगाना पागलको भर, हुँदैन होस् ठेगाना पागलको भर, नपर्नु है प्रेममा पछुताउँछौ तिमी, नपर्नु है प्रेममा पछुताउँछौ तिमी, जहिल्यै मेरो समीपमा आउँछौ तिमी, मन जित्ने हाउ भाउ देखाउँछौ तिमी, नपर्नु है प्रेममा पछुताउँछौ तिमी।
नपर्नु है प्रेममा पछुताउँछौ तिमी। क्या बात, क्या बात सर, मिठो, धेरै मिठो, धेरै मिठो वाचन गर्नुभयो। हार्दिक आभार व्यक्त गर्दछु। यति मिठा मिठा सिर्जनाहरू कोर्नुहुन्छ, धेरै खुसी लाग्छ। आज यहाँको सुनाउने अवसर प्राप्त भएको छ, मिठा आनन्दमय आएको छ। साहित्यलाई साहित्यसँगै रमाउने र साहित्यमय बनाउने अवसर यहाँले दिनुभएको छ। धेरै धेरै धन्यवाद छ। म छिटै अब अगाडि बढ्नको लागि म रिता खरालज्यूलाई तेस्रो चरणमा अगाडि बढ्न आग्रह गरेँ।
हुन्छ, म मुक्तक नै सुनाउँछु है त।
जाओस् जाओस्।
जीवनको खुड्किलो सङ्घर्षको भारी रहेछ, जीवनको खुड्किलो सङ्घर्षको भारी रहेछ, मनको चाह बिसाउने एक चौतारी रहेछ। जीवनको खुड्किलो सङ्घर्षको भारी रहेछ, मनको चाह बिसाउने एक चौतारी रहेछ। कैयौँ पटक दुःख झेलिरहँदा बल्ल बुझियो। जीवनको खुड्किलो सङ्घर्षको भारी रहेछ, मनको चाह बिसाउने एक चौतारी रहेछ। कैयौँ पटक दुःख झेलिरहँदा बल्ल बुझियो, शान्ति प्रदान गर्ने परमात्माको छहारी रहेछ। शान्ति प्रदान गर्ने त परमात्माको छहारी रहेछ। हेरेर हेर्दा पनि ठेस लाग्दो रहेछ, जिउनुभन्दा मर्नु बेस लाग्दो रहेछ। हेरेर हेर्दा पनि ठेस लाग्दो रहेछ, जिउनुभन्दा मर्नु बेस लाग्दो रहेछ। बेला बेलामा नसोचेको भइरहँदाखेरि, हेरेर हेर्दा पनि ठेस लाग्दो रहेछ, जिउनुभन्दा मर्नु बेस लाग्दो रहेछ। बेला बेलामा नसोचेको भइरहँदाखेरि जीवनमा पनि त हरेस लाग्दो रहेछ, जीवनमा पनि त हरेस लाग्दो रहेछ। तेस्रो मुक्तक। सस्तो र सुलभ दरमा वस्तु पाउन सबैले चाहन्छन्, सस्तो र सुलभ दरमा वस्तु पाउन सबैले चाहन्छन्, खुसीका साथ जीवन बिताउन सबैले चाहन्छन्। सस्तो र सुलभ दरमा वस्तु पाउन सबैले चाहन्छन्, खुसीका साथ जीवन बिताउन सबैले चाहन्छन्। कसैले मेहनत गर्छन् त कसैले गर्दैनन्, फरक यति हो। सस्तो र सुलभ दरमा वस्तु पाउन सबैले चाहन्छन्, खुसीका साथ जीवन बिताउन सबैले चाहन्छन्। कसैले मेहनत गर्छन् त कसैले गर्दैनन्, फरक यति हो। यहाँ बसी बसी खान र लाउन सबैले चाहन्छन्, यहाँ बसी बसी खान र लाउन सबैले चाहन्छन्। धन्यवाद।
बसी बसी खाना लाउन सबैले चाहन्छन्। धेरै यो स्थितिलाई उठान गर्नुभयो र प्राय मान्छेहरूले चाहने मनको इच्छा नै यहाँ प्रत्यक्ष शब्दमा उतारिदिनु भयो। धेरै धेरै धन्यवाद छ र आगामी दिनहरूमा पनि यहाँका यस्ता मुक्तकहरू सुन्ने अवसर प्राप्त होस् भन्दै म तेस्रो चरणमा लोचन भट्टराईज्यूलाई अगाडि बढ्न आग्रह गरेँ।
म्युट छ है।
अति उत्कृष्ट चारु सुनाउनु भयो गायनमा दिपक पनेरू सरले, र सँगै रिता बहिनीले पनि एकदमै उत्कृष्ट मुक्तक छन् उनका, सशक्त छन्, मैले निहालिरहेको छु, एकदमै राम्रो, खुसी लाग्यो। म त त्यही हो, फेरि म मेरै जस्तो गजल उठान गर्छु। कसले पठायो होला उपहारमा फुल? दिपक सर मलाई है, कसले पठायो होला उपहारमा फुल, एक दिनमै मुर्छाउँछन् बेकारमा फुल। कसले पठायो होला उपहारमा फुल, एक दिनमै मुर्छाउँछन् बेकारमा फुल। दिन दिनै पर्दैन मलाई तिमीले फुलहरू, दिनै दिनै पर्दैन मलाई तिमीले फुलहरू, दिन सक्ने को होला प्यारमा फुल, एक कसले पठायो होला उपहारमा फुल। बानी बसेछ मेरो, बानी बसेछ मेरो काँडा कुल्चेर हिँड्ने बानी, बसेछ मेरो काँडा कुल्चे।
म्युटमा बस्छु।
आवाज आएन सर हजुरको, सायद नेटवर्कले काम नदिएर हो कि, म्युट त हुनुहुन्न।
अब सुनेला, सुन्नुभयो?
आयो।
मेरो नम्बरमा कल आएको थियो, यो यसले गर्दा अटोमेटिक उठिहाल्छ कल, त्यहाँ बन्द हुन्छ है सर। सरी, दिनै पर्दैन, सरी। बानी बसेछ मेरो काँडा कुल्चेर हिँड्ने बानी, बानी बसेछ मेरो काँडा कुल्चेर हिँड्ने, खुट्टालाई चाहिँदैन उपचारमा फुल, कसले पठायो होला उपहारमा फुल। एकछिनको लागि सजाएछ मुर्दा, एकछिनको लागि सजाएछ मुर्दा, एकछिनको लागि छोडेर गइसकेछन् किनारमा फुल। दिपक सर उत्रिगयो त मुर्दा जल्ने बित्तिकै छोडेर गइसकेछन् किनारमा फुल। मन्दिर पुगेर पछि कसिङ्गर हुन्छन्, मन्दिर पुगेर पछि कसिङ्गर हुन्छन्, यस्ता किन फुलेछन् संसारमा फुल, कसले पठायो होला उपहारमा फुल, एक दिनमै मुर्छाएछ बेकारमा फुल। मैले यसरी
कसले पठायो होला उपहारमा फुल, क्या बात, सुन्दर। फुल पठाउने उपहार पनि एउटा राम्रै हो, फुल उपहारमा आउनु भनेको।
तर बट मैले यहाँ यो यसरी भन्छु कि तर यो फुलको उपहार मलाई मन परेन है सर, यसरी भनेको छु यो गजलले गर्दा। राम्रो त राम्रो हो, तर ओइलिन्छन् भनेर।
धेरै धेरै धन्यवाद छ सर, यति मिठो गजल,
हुन्छ,
फुल ओइलिन्छ तर सुन्दर हुन्छ सर।
एकदमै एकदमै एकदमै
यति मिठो वाचन गर्नुभयो आफ्नो शब्दलाई
फुल ओइली गइन् भनेको।
धन्यवाद। धेरै धेरै धन्यवाद छ यहाँहरू तिनैजनालाई आफ्नो अमूल्य समय प्रदान गर्नुभयो र यो सुन्ने अवसर प्राप्त गर्नुभयो। यहाँहरूका गजल कविता सुन्ने अवसर प्राप्त गर्नुभयो, मुक्तक, र तिनैजनालाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछु। आगामी दिनमा पनि यहाँहरूको आशा र अपेक्षाको साथ म यो अवसर मिल्नेछ भन्ने आशा र अपेक्षा राख्दछु र आजको कार्यक्रमलाई आफ्नो दुई शब्द आफ्नो भनाइ राखिदिन हुन चाहिँ दिपक पनेरू सरलाई आग्रह गरेँ।
लोचन सर, फुल एकदम नाजुक हुन्छ र एक दिनमै ओइलिन्छ पनि, तर सुन्दर हुन्छ, सुगन्धित हुन्छ, होइन र सर?
एकदम एकदम एकदमै।
एकदम
लोचन सरको गजल राम्रो लाग्यो, आफ्नै तरिकाको गजल लेख्नुहुन्छ उहाँले, तर लेख्नुहोस्, सिर्जना राम्रो छ हजुरको। कुनै पनि विद्या लेख्नुहोस्, तर नियम र त्यसको कुनै पनि नियम र सिद्धान्त हुन्छ, त्यो नियम र सिद्धान्तभित्रमा लेखेपछि सबैको वाहवाही पनि पाइन्छ,
एकदम एकदम। सुन्नु न सर, उहाँको प्रश्न, उहाँको सम्बोधन जनाउनुहोस्, त्यो हामी पछि प्राइभेटमा कुरा गरौँला, आपसको कुरा छ।
सुन्दर पनि हुन्छ, राम्रो पनि हुन्छ। हस्,
उहाँले जो भन्दै हुनुहुन्छ त्यो आजको कार्यक्रमको लागि भनिदिनु होला भन्नुहुन्छ।
एकदम सर्वप्रथम त सुरेश सर जोडिदिनु भयो, धेरै धेरै धन्यवाद छ। जोडिएर सबैको सामने आउन पाएँ, अब मेरो एक दुईवटा रचनाहरू सुनाउन पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई भन्दै म बिदा लिन चाहन्छु।
धन्यवाद सर। हामी आगामी दिनको पनि अपेक्षा गर्नेछौँ, यहाँका सिर्जनाहरू सुन्ने अवसर प्राप्त होस् भन्दै म यसै गरी लोचन भट्टराईज्यूलाई पनि आजको सन्दर्भलाई, आजको कार्यक्रमलाई यहाँको उपस्थितिबाट म हार्दिक आभार व्यक्त गर्दछु र आफ्नो भनाइ राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
सबैभन्दा पहिला त यो मेरा टुटाफुटा शब्दहरूलाई स्थान दिएर मेरो आवाज सम्पूर्ण स्रष्टा समक्ष पुर्याउने यो अवसर दिनुभएकोमा हृदयदेखि धन्यवाद भने र सदा सर्वदा यसरी नै कार्यक्रम अघि बढिरहोस् र नयाँ नयाँ स्रष्टाहरूका सिर्जनाहरू हामीले सुन्ने अवसर पाइराखौँ भन्ने यति मात्र मेरो चाहना छ। यही नै तपाईँको सफलता बनोस्, यही भन्न चाहन्छु।
धन्यवाद, धेरै धेरै धन्यवाद।
हृदयदेखि धन्यवाद।
र यसै गरी म रिता खरालज्यूलाई पनि आजको यहाँको उपस्थितिलाई हार्दिक आभार व्यक्त गर्दै आफ्नो भनाइ राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद सर, यो अवसरका लागि म निकै आभारी छु। आदरणीय लोचन सरप्रति पनि निकै आभार व्यक्त गर्न चाहेँ। नजानेको धेरै सिकाउनु पनि भयो, धेरै खुसी लाग्यो। अनि आफ्ना दुई चार शब्द, दुई चार रचनाहरू वाचन गर्न पाउँदा निकै खुसी लाग्यो, त्यही नै भन्न चाहेँ।
धन्यवाद, धन्यवाद। यहाँहरूको साथ सपोर्ट, यहाँहरूको यस्तो साहित्यमय अवसर आगामी दिनमा पनि हामीले प्राप्त गर्ने आशा राख्दछु र यहाँका सिर्जना सुन्ने र यहाँको उपस्थितिलाई आगामी दिनलाई पनि म अझ पनि यहाँका सिर्जनाहरू सुन्ने अवसर प्राप्त होस् भन्दै यहाँहरूतर्फ आशा म राख्दछु। यो आशालाई यहाँले प्रत्यक्ष उपस्थित भएर पुरा गरिदिनु हुनेछ भन्ने यो अपेक्षाको साथ यहाँहरूलाई शुभरात्रि, शुभ भन्न चाहन्छु।
शुभरात्रि, शुभ पल, जय साहित्य आजलाई।
शुभरात्रि हजुर।
सुनौ।
धन्यवाद सर, यहाँहरू उपस्थिति भइदिनु भयो र यहाँहरूले मिठो अवसर प्राप्त गरिदिनु भयो र पुनः पनि यहाँहरूको उपस्थिति रहोस् र आगामी दिनहरूमा पनि यहाँहरूलाई मैले यसरी नै सुन्न पाउने अवसर प्राप्त होस् र यहाँहरूको साहित्यले सफलता प्राप्त गरोस् र यहाँका साहित्यका प्रत्येक शब्दहरूले अगाडि बढेर सगरमाथा चुमुन्, यही आशा र अपेक्षाको साथ यहाँहरूलाई पुनः पनि हार्दिक आभार व्यक्त गर्दै आज कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अग्रज्यूहरू, सम्पूर्ण अनुजज्यू, अग्रज्यू र यहाँ हेरेर सुनेर साथ दिनुभएका सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै म शुभरात्रि, शुभ पल भन्दै कार्यक्रमबाट बिदा हुन्छु। हस्त, धन्यवाद।